가면 돈 주고 나머지는 공짜.
केबुल कार 얼마요?
케이블카 돈 주고 저
예.
झरना पनि रहेछ है।
파라솔 빌리는데 이제 돈 줘야지. 오케이?
ओके,
여기 오케이.
सो गाइज फाइनली हामी चाहिँ अहिले सुङदो फादामा आइसकेका छौँ है। सुङदो फादा माथिबाट चाहिँ यो अहिले पुलमा हामी हिँड्दैछौँ। यो पुसानको दोस्रो फादा रहेछ। यहाँ चाहिँ अब जहाजहरू चढ्नेदेखि लिएर सारा कुरा छ कि। यहाँ माथिबाट अब अहिले केबुल कारहरू पनि गइरहेको छ। सो केबुल कारहरू पनि हेर्न सकिन्छ, अहिले म देखाउने छु। अहिले चाहिँ म माथिबाट यत्तिकै कैद गर्दैछु। सुरु भइसक्यो है, यहाँ सुरु भइसक्यो। सबैजनाले एकचोटि यहाँनिर हाई भन्नु पर्यो।
केबुल कार निकाल्ने रहेछ ल। त्यो केबुल दामी आउने रहेछ, मान्छे नराम्रो आए पनि।
ल है
मान्छे झर्छौ के गरेको नि त, कसको मोबाइल त्यसरी अहिले झऱ्यो भने।
यहाँ अब के है यहाँ माथि। सो यहाँ है कस्तो भइरहेछ यहाँ त, यहाँ त एकदमै रमाइलो लागिरहेको छ।
ल बवाल रमाइलो भइरहेछ। यो अलिकति नयाँ नयाँ नै लाग्यो बाटो चाहिँ अब
यस्तो धेरै नै नयाँ भयो नि यहाँबाट होइन। के
एकदम हेउन्दे भन्दा पनि मलाई चाहिँ विशेष ठाउँ लाग्यो है यो चाहिँ। यस्तो केबल कारको पनि दृश्य अवलोकन गर्न सकिन्छ यहाँबाट।
अब यहाँबाट चाहिँ यहाँ माथि मभन्दा जस्ट माथि चाहिँ अब यहाँ चाहिँ हेर्न सकिन्छ है। केबुल कार मस्त हिँडिरहेको छ यहीँबाट। केबमा बस्नु भएको रहेछ नि त। जस पानी चाहिँ एकदम बवाल किसिमले आइरहेछ होइन। छाल
भाइ मलाई हो कि यतातिर एउटा खिच्नु न तपाईँको गोप्रोबाट ल।
तल जाँदैछु म। यहाँ चाहिँ फादा चाहिँ एकदम म्याक्सिमम पानीको छालहरू देख्न सकिन्छ। ए पुरै समुद्रको छाल हो। होस् खतरा पानी आउँदो रहेछ। सो अब यहाँ बस्नु भएन, मेरो यहाँ पुरै भिजाइदिइसक्यो। म चाहिँ अगाडि बढेँ, पुरै भिजाइदियो त, पुरै
खेल्नै परेन त अब।
पुरै आधी पाटो नै भिजाइदियो त। अनि पुरै यहाँनिर पानी खिच्दै थिएँ, बर्बाद बनाइदियो। पुरै घुम्दै फिर्दै अहिले फेरि हामी चाहिँ यहाँ झरनामा आइपुगेका छौँ। सो यो चाहिँ आर्टिफिसियल झरना, नेचुरल चाहिँ नभएर एकदम राम्रोसँग बनाएको छ। माथिबाट पानी पुरै बगेको देख्न सकिन्छ। यता फादा एरिया भइगयो, यतापट्टि चाहिँ अब यस्तो छ। राम्रोसँग अझै राम्रोसँग देखाउने छु है त झरना। त्यो झरना छ, दामी पाराले झरेको छ। माथि चाहिँ बिल्डिङ डाँडो माथिबाट झरिरहेको छ, त्यो बनाएको है।
सानो सानो यो पनि भिरै हो नि पहिला त है, यस्तो बनाएको छ है।
हो नि, पुरा भिर हो नि यो।
भिर हो नि पहिला।
हामी दोस्रो जङ्सनमा जाँदैछौँ होइन, फेरि घुम्नको लागि दोस्रो आइल्यान्डमा जाँदैछौँ है गाइस।
यहाँ चाहिँ विशेषै छ जस्तो।
आइल्यान्ड त्यहाँ चाहिँ विशेषै छ, त्यो विशेष
विशेषै छ, भ्लग अब सुरु स्टार्टिङ हुँदैछ।
यहाँबाट मैले एकदम भिडियो सुट गर्दैछु।
यहाँ मजाको बाटो।
सो सिनहरू माथिबाट।
अब यस्तोमा है बाटोमा यस्तो भिर खनेर यत्रो हिँड्ने ठाउँ राखिदिरहेको छ।
अहिले फेरि हामी चारजना छौँ, बसन्त दाई, प्रकाश जी,
हाम्रै हो घुम्ने दिन चाहिँ रहेछ हामी चारजनाको।
हाम्रै हामी चारजना छौँ।
अरू
सो ट्याक्सी रिजर्भ गरेर साथी हो, यी यसरी हिँडिरहेछौँ
ट्याक्सी भाडा लाग्दैन, यो निःशुल्क हो।
माथि। ए केबुल कार सर गइरहेछ है।
बाटो कस्तो मजाले मुनि समुद्र। ल गाई छु त्यो चाहिँ खिच्नु त।
कस्तो राम्रो फुलहरू फुलेको छ है।
होइन यो घडी चलेकै हो।
हो नि, चाहिँ माथि जाने सुरुमा छौँ। त्यो स्क्रिनमा देखेको छ आइल्यान्ड, त्यहीँ जाने हो। सो अहिले चाहिँ फुलहरू माथिपट्टिको दृश्य त्यस्तो छ। यो जङ्गलको माथि डाँडोमा छौँ हामी।
गरेर घुमेर आउँदाखेरि। ओके गाइस, जाउँ।
घडी पनि अलिकति सल्लाह गर्नु।
खै घडी कहाँ हो?
अनि अब त्यत्रो बित्नु भयो, घडी थाहा पाउनु भएन।
खै घडी? ए घडी पो रहेछ यो, मैले फोटो त खिचेको थिएँ गाइस, यो चाहिँ घडी रहेछ है, म त यादै नगरेको। ल यो घडी रहेछ है, घडी टाइमिङ दिइरहेछ है। अहिले चाहिँ हामी माथि हाइटतिर जाँदैछौँ, माथिबाट केही देखाउनेछौँ। माथिको दृश्य चाहिँ एकदम राम्रो छ, सो हेर्दै जानु होला।
थोरै जस्तो त जाउँ न, त्यसै भएन नि 10,000 त हुँदैन, 20-30 त लिइहाल्छ।
माथि चाहिँ पुरा यो चाहिँ केबल कार स्टेसन हो है, माथिपट्टि जङ्गलको माथिपट्टि होइन, केबल कार नचढौँ, फर्केर जाने त्यत्तिकै।
20-30 चढेर त नजाउँ केबल कार।
15,000 जति भने चढ्दा हुन्छ।
सो अस्ति भर्खर चढियो, त्यही भएर नचढौँ भन्ने ठान्छु म चाहिँ, होइन?
खासै अनुभव लिइसकेकै छ।
त्यही भने
बिग्रेर भोट थाल्यो।
यहाँबाट यस्तो देखिन्छ है,
यता चाहिँ पुरा समुद्र रहेछ नि
होइन?
यति भएर भइहाल्यो, एउटै त हो नि त।
ल अब हामी चाहिँ यहाँ तल जाँदैछौँ है, त्यहाँबाट सिसाबाट केही देखिन्छ कि
है।
माथिबाट देखिएको दृश्यहरू कसरी देखिन्छ। हामी चाहिँ अब तल जाने क्रममा छौँ। ल ल साथीहरू अगाडि बढिरहनु भएको छ।
रमाइलो छ है यहाँनिर।
ल है हिँडौँ है, हिँडौँ है।
झोलुङ्गे पुलको स्टाइलले रहेछ नि त यो त।
पुरै यो उसमा रहेछ,
हाम्रो मनोज ब्रो चाहिँ यहाँनिर झर्दै हुनुहुन्छ है। निकै नै रमाइलो ठाउँ रहेछ यहाँनिर।
रमाइलै भइरहेको छ है। फोटो खिच्न थाल्नु भएको रहेछ। ल
जाँदाखेरि रमाइलो छ होला त्यो पर पर छ।
धेरै रमाइलो छ नि, रमाइलो मात्र होइन, धेरै रमाइलो,
त्यो बिचबाट जानु।
बवाल दृश्य देखिँदैछ। तल पुरै आधा समुद्र हो, चट्टानै चट्टान खतरा देखिन्छ। त्यो तल के खर्च हो, दामी देखिएको छ यार सिन त, बवाल देखिरहेछ। अहिले अब यतापट्टि घुम्ने काम भइरहेछ होइन, समुद्रहरू यस्तो छालै छाल छ। यो चाहिँ चट्टानै चट्टानको एउटा आइल्यान्ड रहेछ कि सानो, त्यही आइल्यान्डलाई नै यो सर्र बारेर चाहिँ यो पुरा झोलुङ्गे पुल स्टाइलले बारेर चाहिँ पुरै मान्छे हिँड्ने बनाएको रहेछ। एकजनाको 1000 ओन लिँदा रहेछ। हामी चारजना मात्र आएको छौँ अहिले चाहिँ। जाली हो, जाली जालीबाट पुरा झोलुङ्गे पुल हो यो, तर एकदम बवाल। अहिले चाहिँ अब हामी फर्किने क्रममा छौँ है, फर्केर जाँदैछौँ। माथि तल पुरै घुमेर आइसक्यौँ, माथि चाहिँ अब जाँदैछौँ। यही हो, यस रमाइलै भयो घुमेर आयो। ल है, कैदमा हुनुहुन्छ है सबैजना, हाई गरौँ त यहाँको भ्लगलाई ल है त।
चारैजना मात्रैको भए पनि यात्रा घुमघाम दृश्य अवलोकन राम्रो भयो। अब चाहिँ फर्क्यौँ है हामी गाइस।
ल यात्रा सफल भयो है।
यात्रा सफल भयो।
झुलुङ्गे पुल पनि चढियो, आइल्यान्डमा पनि घुमियो होइन, रमाइलै भयो। जे होस् बोटिङ पनि गरियो र भिडियो चाहिँ अलग अलग पार्ट पार्टमा आउला। सो माया गरिदिनु होला। अहिलेलाई चाहिँ बाई बाई है। ल बाई है त, ल बाई गर्नु ल।
त्यता बस्दो रहेछ।
ल गाइस बाई, ल
पक्कै पनि।
ऊ यहाँबाट छ नि बाटो छैन र।
है, ल बाई।